नेपालका शिक्षकहरूका आन्दोलनका कारणबाट आज 21औं दिनसम्म नेपालका विद्यार्थीहरूले, सामुदायिक विद्यालयका लगभग 55 लाख विद्यार्थीहरूले पढ्न पाउनु भएको छैन। निजी क्षेत्रका विद्यालयमा जाने विद्यार्थीहरू पढ्न पाउनु भएको छ, सामुदायिकमा जानुभएको विद्यालय पढ्न पाउनु भएको छैन। यसको अर्थ फेरि निजीमा जाने पढ्न जानुहुन्न भन्ने भनाइ होइन, सामुदायिकमा जानेले पढ्न पाउनु पर्यो। के अपराध गर्यो त्यो बच्चाले जन्मेर नेपालमा? त्यो बच्चा दूरदराजमा बस्ने गरिबका छोरछोरीले स्कुल जान्छु भनेर के अपराध गर्यो? उसको नैसर्गिक अधिकारलाई चाहिँ हामीले सम्मान गर्नु पर्छ कि पर्दैन? तपाईँको रिस माग सरकारसँग हो, हामीलाई भनिदिनुहोस्। तपाईँका मागहरू अभिभावकले पुरा गर्नुपर्छ भनेदेखि हामी आजै गरिदिन्छौँ। हामी यो केसलाई अन्तर्राष्ट्रियकरण गर्दैछौँ। नेपाली विद्यार्थीले पढ्न पाएन भने पढ्न पाउनुपर्छ भनेर अन्तर्राष्ट्रियकरण गर्छौँ। जसरी आन्दोलन गर्ने हक कसैलाई छ भने हामीलाई पनि हाम्रो केटाकेटीले, बालबालिकाले नेपालको संविधानले अनिवार्य र निःशुल्क शिक्षाको ग्यारेन्टी गर्न खोजेको कुराको संविधान प्रदत्त हक र अधिकार पाएन भने यो पाउनुपर्छ भन्ने हक हामीलाई पनि हुन्छ। तपाईँका माग हाम्रा विद्यार्थीले पुरा गर्नुपर्ने माग हो होइन। त्यसो भइसकेपछि तपाईँहरूलाई सम्मान गर्दा गर्दै पनि अहिले भर्खर पनि 12 कक्षाको परीक्षाको कुरा छ। त्यति मात्र होइन, तपाईँ हामीले भुल्न नहुने कुरा, एसईई दिएर बसेका लगभग 5 लाख विद्यार्थीले मनमा नै भनेका छन्, घरमा आमा बुवालाई भनेका छन् मेरो रिजल्ट कहिले होला र कहिले 11 क्लास पढ्न पाउला भनेका छन्। तिनको रिजल्ट अब समयमा नहुने कुरा भयो। यसको जवाब चाहिँ त कहिले दिने? भन्न त शिक्षकहरूले हामी हडताल गर्छौँ, पुरा गर्छौँ भन्नुभएको छ। म त्यो भनाइलाई पनि सम्मान गरौँला, तर मलाई बताइदिनुहोस् 365 दिन के 366 दिन बन्न सक्छ? आन्दोलन गर्नुपर्छ, तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूको सम्पूर्ण मागलाई सहमतिका लागि पनि हामी पनि ऐक्यबद्धता जनाउँछौँ, जनाइ पनि रहेका छौँ। हाम्रो विमति भनेको मात्र पढ्ने हक चाहिँ खोज्न कसैले पनि पाइँदैन। तपाईँ हामी सबै यहाँ हुनुभएका मानिसहरू केही न केही रूपमा शिक्षासँग जोडिनु भएको छ र शिक्षा प्राप्त गर्न पाउने नैसर्गिक अधिकार, मानव अधिकार र बाल अधिकारको रक्षा गर्नुपर्छ भन्ने चिन्तन बोकेका हामी सबै मान्छेहरू भएको हुनाले हामी त्यो लाइनबाट बाहिर जान सक्दैनौँ। र एउटा अभिभावकले पनि चाहने के भने आफ्ना सन्तान राम्रोसँग पढ्न पाउनु पर्यो, राम्रो शिक्षा प्राप्त गर्न पाउनु पर्यो, राम्रो नागरिक बन्न पाउनु पर्यो भने बुझ्ने भाषा भन्ने पनि सरल भाषामा त्यति मात्र हो है। त्यसको लागि चाहिने शिक्षालयहरू, शिक्षा नीति, शिक्षा ऐनहरू, यी कुराहरू चाहिँ तमाम तपसिलका विषयहरू, यिनलाई गभर्न गर्नलाई, विद्यालय सञ्चालन गर्न, कलेज सञ्चालन गर्न, युनिभर्सिटी सञ्चालन गर्न चाहिने कुराहरू। अब अहिले पछिल्लो समय तपाईँ हामी सबैलाई थाहा छ, नेपालका शिक्षकहरूका आन्दोलनका कारणबाट आज 21औं दिनसम्म नेपालका विद्यार्थीहरूले, सामुदायिक विद्यालयका लगभग 55 लाख विद्यार्थीहरूले पढ्न पाउनु भएको छैन। एउटा भक्तपुर मात्र एउटा यस्तो जिल्ला हो जसले नमुनाका रूपमा पढाइरहनु भएको छ। हामी कहाँ 77वटा जिल्लामध्ये 76वटा जिल्लामा केही न केही रूपमा पढाइ प्रभावित भएको छ, तर भक्तपुर जिल्लामा पढाइ भइरहेको छ। यो पनि हामीले जान्नुपर्ने कुरा हो। यसो भनेर कन्फ्रन्टेसन द्वन्द्वमा होइन, हामी शिक्षकहरूलाई हामीले आग्रह गरिरहेका छौँ र डे वानदेखि हामीले के भनेका छौँ, शिक्षक, विद्यार्थी, विद्यालय, समाज भनेको अन्तरङ्ग सम्बन्ध भएको, नङ र मासु भएको सम्बन्धको हो। र हामी के भन्छ, विद्यार्थी बिनाको के अरे विद्यालय कल्पना गर्न सक्दैनौँ, अनि शिक्षक बिनाको विद्यालय पनि कल्पना हुन सक्दैन, शिक्षक बिना त पढाइ हुन सक्दैन। तर यसो भनिरहँदा शिक्षकहरूले राखिरहनु भएको मागलाई हामी अभिभावकीय कोणबाट पनि हामीले उहाँहरूलाई ससम्मान, उहाँहरूका अधिकांश मागहरू, जायज मागहरूलाई सरकारले पुरा गरिदिनुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। एउटा शिक्षक खुसी भएर कक्षा कोठामा आउनुभयो भने उसले खुसी भएर रमाएर पढाउनुहुन्छ र रमाएर पढाएपछि त्यहाँ बस्ने विद्यार्थीहरूले राम्रोसँग सिक्न सक्नुहुन्छ भन्ने सिद्धान्त र मान्यता हामीले बुझेका छौँ, हामी त्यसलाई सम्मान गर्न चाहन्छौँ। त्यसको अर्थ फेरि यो पनि होइन, अब आन्दोलनको स्वरूपले यसो गरेर गइसक्यो कि आज 21 दिन विद्यार्थीहरूले भर्ना हुन पाएनन्। नेपालमा तपाईँहरूले पनि अझ राम्रोसँग उठाइदिनु पर्ने कुरा के छ भने दुईटा वर्ग थिए भनेर हिजो हामी भन्थ्यौँ, निजीमा पढ्ने र सरकारीमा पढ्ने। आज शिक्षकले आन्दोलन गर्नुभएको छ, एउटा वर्गको स्कुल चलेको छ, अर्को वर्गको स्कुल चलेको छैन। विभेद त यहाँ नि भयो नि, आन्दोलनले नै विभेद गर्यो। आन्दोलनले समताको लागि, सबैको लागि न्यायोचित आन्दोलनको चाहिँ हामीले कुरा उठाउनु पर्ने ठाउँमा यही आन्दोलनले निजी क्षेत्रका विद्यालयमा जाने विद्यार्थीहरू पढ्न पाउनु भएको छ, सामुदायिकमा जानुभएको विद्यालय पढ्न पाउनु भएको छैन। यसको अर्थ फेरि निजीमा जाने पढ्न जानुहुन्न भन्ने भनाइ होइन, सामुदायिकमा जानेले पढ्न पाउनु पर्यो। के अपराध गर्यो त्यो बच्चाले जन्मेर नेपालमा? त्यो बच्चा दूरदराजमा बस्ने गरिबका छोरछोरीले स्कुल जान्छु भनेर के अपराध गर्यो? उसको नैसर्गिक अधिकारलाई चाहिँ हामीले सम्मान गर्नु पर्छ कि पर्दैन? शिक्षकलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँलाई सम्मान गर्छौँ, स्यालुट गर्छौँ, तपाईँहरू बिना विद्यालय चल्दैन। तपाईँहरूको रिस सरकारसँग छ, तपाईँको रिस माग सरकारसँग हो, हामीलाई भनिदिनुहोस्। तपाईँका मागहरू अभिभावकले पुरा गर्नुपर्छ भनेदेखि हामी आजै गरिदिन्छौँ। तपाईँका माग हाम्रा विद्यार्थीले पुरा गर्नुपर्ने माग हो होइन।
त्यसो भइसकेपछि तपाईहरुलाई सम्मान गर्दा गर्दै पनि अहिले भर्खर पनि 12 कक्षाको परीक्षाको कुरा छ। त्यति मात्र होइन, तपाईँ हामीले भुल्न नहुने कुरा, एसईई दिएर बसेका लगभग 5 लाख विद्यार्थीले मनमा नै भनेका छन्, घरमा आमा बुवालाई भनेका छन् मेरो रिजल्ट कहिले होला र कहिले 11 क्लास पढ्न पाउला भनेका छन्। तिनको रिजल्ट अब समयमा नहुने कुरा भयो। यसको जवाब चाहिँ त कहिले लिने? भन्न त शिक्षकहरूले हामी हडताल गर्छौँ, पुरा गर्छौँ भन्नुभएको छ। म त्यो भनाइलाई पनि सम्मान गरौँला, तर मलाई बताइदिनुहोस् 365 दिन के 366 दिन बन्न सक्छ? अहिलेको एसएलसी 12 कक्षाको एसएलसी आज हुने भनियो, ठिक छ यो कुरा, तर शिक्षकहरूलाई पनि समेटेर लैजाउँ भन्छु म। अझ पनि उहाँहरूलाई आह्वान गरौँ, उहाँहरूको अझ पनि कुरा सुनेर शिक्षकलाई नै परीक्षा सञ्चालन गर्न दिउँ भन्छु। त्यसका बावजुद पनि परीक्षा भयो भने पनि परीक्षा हुने त प्रक्रिया हो। हिजो पनि सिडिओकै अध्यक्षतामा यो के भन्छ परीक्षा समिति बन्थ्यो, आज पनि सिडिओकै अध्यक्षतामा बनेको छ। मात्र फरक के भयो भने अब शिक्षक जाने कि नजाने भन्ने कुरो चाहिँ एउटा समस्या छ। सकेसम्म शिक्षक गएर परीक्षा सञ्चालन गरिदिनु पर्यो भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। अन्यथा त तपाईँको नभएदेखि त अब एकहोरो मात्र कुरा गरेर भएन। त्यस कारणले सरकारलाई अझ पनि जिम्मेवार बनाऊ भन्ने कुरामा हामी अनुरोध गर्न चाहन्छौँ। सरकारले पुरा गरिदिने माग सरकारले पुरा गरिदिनु पर्यो। उहाँहरूले ऐन आउनुपर्छ, ऐन आउनुपर्छ, ऐन आउनुपर्छ भन्नुभएको छ, सही कुरा हो। 72 सालदेखि अहिलेसम्म, 72 सालदेखि अहिलेसम्म झन्डै तपाईँको 9 जना 10 जना चाहिँ तपाईँको शिक्षा मन्त्री, 10 जना शिक्षा मन्त्री भइसक्नुभयो। 10 जना शिक्षा मन्त्री हुनुभयो। यो प्रस्तावित शिक्षा ऐन चाहिँ पारित भएको, सरी है, यो प्रस्तावित शिक्षा ऐन शिक्षा मन्त्रालयमा यो शिक्षा मन्त्रालयले चाहिँ प्रस्तावित शिक्षा ऐन जुन पार्लियामेन्टमा लग्यो, त्यस पछाडि पनि तेस्रो शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि राजीनामा दिनुभयो।
ठाडो हुँदैन।
अब चौथो शिक्षा मन्त्री आउने बेला भइसक्यो। ऐन आउन ढिलो भयो, ऐन नआएर पनि धेरै कुराहरू बिग्रेका छन्, यो सत्य कुरा हो। ऐन ल्याइदिने कसले? पार्लियामेन्टले होइन। एक थान शिक्षा ऐन भनिरहनु भएको छ उहाँहरू। एक थान शिक्षा ऐन आएर यहाँ बस्ने निजी विद्यालय पनि हेर्नुहोस्, तपाईँहरू सम्झिनुहोस्, 2080 सालको भदौमा उहाँहरूले पनि विद्यालय बन्द गर्नुभएको छ, ऐन आउन लाग्यो भनेर। आउन लाग्यो भनेर होइन, ऐन आउन लागेको कुरामा आफ्नो स्वामित्व नभएको कुरामा बन्द गर्नुभएको छ। त्यसको लगत्तै असोजमा यही शिक्षक महासङ्घले चाहिँ अर्को आन्दोलन गर्नुभएको थियो र सरकारले सहमति गरेको छ। हामीले इतिहास भुल्न हुन्न, किन त्यस्तो परिस्थितिहरू आयो भनेर। सरकार पाए जहाँ पनि हस्ताक्षर गर्दैन हिँड्ने, मसी सुक्न नपाउँदाखेरि पनि उहाँहरूको कुरा नसुनिदिने। अनि पार्लियामेन्टले गर्ने प्रोटोकलहरू छन्, तपाईँ हामी एउटा सामान्य नागरिकले नि बुझ्न सक्छौँ। म यसको विपक्षमा बोलिरहेको छैन। चाँडो आउनु पर्यो, ठिक हुनु पर्यो, शिक्षकलाई सम्मान गर्नु पर्यो। हामी सबैले भुल्न नहुने कुरा चाहिँ विद्यार्थी हो है। शिक्षक के का लागि? विद्यार्थीका लागि। अभिभावक के का लागि? विद्यार्थीका लागि। स्कुल के का लागि? विद्यार्थीका लागि। भोलिको नेपाल बनाउने नागरिक भनेको त विद्यार्थी हो। यी विद्यार्थीलाई सम्मान हुन सकेन भने आज सबै नेपालीका ब्रेन र लेबर ड्रेन भएर गएका छन्। किन गए? साना साना बच्चाहरू 11-12 कक्षामा पढ्ने बच्चाले पनि देश त खत्तम भयो, भाष्य खत्तम भयो, हाम्रो कामै हुँदैन, बाटो बिग्रियो, यो भयो, पढ्न पाएनन्, नकारात्मक मात्र कुरा छ। त्यसमा फेरि अर्को एउटा नकारात्मक कुरा ऊर्जा थपिदिने हामीले। ती हामीका जन्मेका बालबालिका यहीँ मर्ने अवस्था, यहीँ मरौँ भन्ने अथवा यहीँ काम गरौँ भन्ने, रोजगारी गरौँ भन्ने अवस्था सिर्जना गर्ने कसले? शिक्षा पनि एउटा महत्त्वपूर्ण कुरा हो। शिक्षाले असल नागरिक बनाउने, राष्ट्रियतासँग जोड्ने, माटोसँग जोड्ने, मेरो नेपाल मेरो देश भनेर देश प्रेम गर्ने भावना जगाउने त्यो शिक्षा नै चाहिँ कमजोर भयो। आज शिक्षा पढ्न पाइएन भनेर बस्ने, अनि 12 कक्षा सिद्धिसकेपछि पढ्न बाहिर जाने, बाहिर मात्र जाने होइन, नागरिकता त्याग्ने स्थिति भयो। पाखुराहरू पनि बाहिर जाने भए, लेबरको रूपमा हाम्रा दाजुभाइ दिदीभाइहरू बाहिर जाने, अनि बुढाबुढी भएका मान्छेहरू बुढाबुढी र सानसाना केटाकेटी मात्र यहाँ बस्ने अवस्थाहरू भयो। मर्ने बेला नेपालीका हाम्रो समाजको चलन अनुसार चाहिँ बुढाबुढी भएपछि मर्ने बेला आफ्नो सन्तान अगाडि हुन्, एक चम्चा पानी खानिदियोस् भन्ने पनि मान्छे, अब चाहिँ पानी खानिदिने मान्छे पनि नहुने दिन आउनु लाग्यो। यस्तै यस्तै कुराले हुने हो। यसो भनिरहँदाखेरि हामीले समस्याहरू जुन हल गर्दैनौँ, शिक्षाका समस्याहरू हल गर्दैनौँ, त्यसो भयो भनेदेखि आउने समस्याहरू। म विनम्रतापूर्वक तपाईँहरूको माध्यमबाट म नेपालका शिक्षकहरूलाई, तमाम ऊर्जावान शिक्षकहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको झगडा सरकारसँग हो, सिंहदरबार रोक्नुहोस्, त्यहाँ जानुहोस्, आन्दोलनको स्वरूप परिवर्तन गरिदिनुहोस्, आन्दोलन गर्नुहोस्, आन्दोलन गर्नुपर्छ। तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूको सम्पूर्ण मागलाई सहमतिका लागि पनि हामी पनि ऐक्यबद्धता जनाउँछौँ, जनाइ पनि रहेका छौँ। हाम्रो विमति भनेको मात्र पढ्ने हक चाहिँ खोज्न कसैले पनि पाइँदैन, विद्यार्थीको पढ्ने हक। त्यसै कारणले हामी मानव अधिकार आयोगमा पुग्यौँ। हामी यो केसलाई अन्तर्राष्ट्रियकरण गर्दैछौँ। नेपाली विद्यार्थीले पढ्न पाएन भने पढ्न पाउनुपर्छ भनेर अन्तर्राष्ट्रियकरण गर्छौँ। जसरी आन्दोलन गर्ने हक कसैलाई छ भने हामीलाई पनि हाम्रो केटाकेटीले, बालबालिकाले नेपालको संविधानले अनिवार्य र निःशुल्क शिक्षाको ग्यारेन्टी गर्न खोजेको कुराको संविधान प्रदत्त हक र अधिकार पाएन भने यो पाउनुपर्छ भन्ने हक हामीलाई पनि हुन्छ। त्यसो भनेर हामीले कन्फ्रन्टेसन खोजेका होइनौँ। फेरि शिक्षक नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। भोलि त खालि कोठामा शिक्षक नभएको विद्यालयमा विद्यालय पठाउने होइन, शिक्षक भएकै विद्यालयमा पठाउने हो, उहाँहरूले नै पढाउने हो। त्यो पढाउने वातावरणको निमित्त म तपाईँहरू मार्फत, म आदरणीय विद्वत समुदाय मार्फत, नेपाल सरकार मार्फत सम्माननीय प्रधानमन्त्रीलाई, मानव अधिकार आयोगलाई, नेपालको क्याबिनेटका सबै मन्त्रीजीहरूलाई, त्यति मात्र होइन पार्लियामेन्टेरियनहरूलाई र सभामुखलाई पनि म आग्रह गर्न चाहन्छु, यो चिजलाई जतिसक्दो चाँडो हामीले सल्ट्याउँ र शिक्षकहरूका मागलाई पनि सम्बोधन गर्ने कुराहरू भइदियोस्। सँगसँगै हामी सबैको कुरा भनेको शिक्षकलाई खुसी बनाउने काम गरौँ, नेपालको विद्यार्थीलाई कमजोर बनाउने काम गर्न पाइँदैन। मैले अहिले भने विद्यालय दुईटा दुई थरीले चलेका छन्। मानिलिउँ एकछिनलाई विद्यालय शिक्षकले गर्नुभएको आन्दोलन थियो भने एउटा विद्यार्थी चाहिँ सुरु सुरु स्कुलमा जाने, अर्को जान नपाउने कुरा नि हुन पाइन्छ। कतिको विभेद। मैले भने फेरि अन्याय, यो हाम्रो आन्दोलनले नै अन्याय गर्यो। शिक्षकहरूलाई सम्मान गर्ने कुरामा गर्दै मैले धेरै कुरा लामो नगरिकन फेरि पनि अब कक्षा 12 को परीक्षा भएर आउनु लागेको छ, 11 को आउनु लागिरहेको छ। विद्यार्थीको पढ्न पाउने अधिकारलाई सम्मान गरौँ, यीप्रति हामीले अन्याय नगरौँ, यी देशबाट पलायन हुने वातावरण नबनाउँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।